मलाई एउटा गधाको कथा साह्रै याद आउँछ। गाउँठाउँमा जाँदा बहुत सुनाउँछु। स्याङ्जामा आज पहिलोपल्ट दुईटा गधा रहेछन्, हेर्नुहोस्। एउटा म जस्तै चलाक गधा रहेछ, अर्को अलि सोझो गधा रहेछ। अनि त्यो म जस्तै चलाक गधाले के भन्दो रहेछ भने, हेर, यो मालिकले हामीलाई राम्रोसँग खान पनि दिँदैन, कुटेको कुटै गर्छ, भारी पनि साह्रै गरुङ्गो बोकाउँछ, खानै दिँदैन राम्ररी। यो अत्याचारी मालिकको पन्जाबाट उम्क्यौँ, भागौँ, हिम भन्दो रहेछ म जस्तो चलाक गधाले। अर्को सोझो गधा चाहिँ हुँदैन, जे भए पनि मेरो मालिक हो, मेरो बाउको मालिक पनि यही हो, मेरो बाजेको मालिक पनि यही हो, मेरो मालिक पनि यही हो, भाग्नु हुँदैन भन्दो रहेछ। एक दिन त्यो म जस्तो चलाक गधा त मौका पारेर सुईकुच्चा ठोकेछ, टाप ठोकेछ। एक महिना जति पछाडि कता कता चर्न जाँदा जङ्गलमा ती दुईटा गधाको भेट भएछ। अनि त्यो म जस्तो चलाक गधा जुन अघि भागेको थियो त्यो त पुरा मोटा र चिल्लो ह्यान्डसम भएछ। अनि सोधेछ अर्को गधाले, ए भाइ, तँ त कसरी यस्तो ह्यान्डसम भइस यार यति छिटो भन्दाखेरि, म त जङ्गलमा स्वतन्त्र चर्न पाएँ, जङ्गलको मिठो घाँस खान पाएँ, त्यही भएर यस्तो ह्यान्डसम भएँ। तँलाई त मैले भनेको थिएँ त्यतिखेर भागौँ भागौँ भनेर मानिनस्, अझै पनि केही बिग्रेको छैन, हिँड भागौँ भागौँ भनेछ। भन्दाखेरि फेरि त्यो चाहिँ तपाईँको सोझो गधाले के भनेछ भने, हुँदैन, म त अहिले भाग्नै मिल्दैन भन्दो रहेछ। किन मिल्दैन भन्दाखेरि मैले अस्ति मालिक र उसकी छोरी गफ गर्दै गरेको सुनेको थिएँ। मालिकले भन्दै थियो, हेर छोरी, तँ यसपालि स्कुलमा फेल भइस्, अर्कोचोटि पनि फेल भइस् भने तँलाई ऊ त्यो गधासँग बिहा गरिदिन्छु भन्दै थियो। म त मालिकको ज्वाइँ पो हुने हो त, कहाँ भाग्नु, चिट्ठा पर्दैछ मलाई त भनेर भन्थ्यो अरे। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँलाई भागौँ भन्न आएको छु, उम्क्यौँ भन्न आएको छु। यो भ्रष्टाचारबाट, यो अनाचारबाट, यो अत्याचार, यो अराजकताबाट, यो बेरोजगारीको अस्तव्यस्त अवस्थाबाट, शिक्षाको अस्तव्यस्त अवस्थाबाट उम्किने एउटै मात्र उपाय छ, हामीले मत परिवर्तन गर्नुपर्छ। म राजनीतिमा आउनुपर्ने कुनै कारण थिएन, हामी राजनीतिमा आउनुपर्ने कुनै कारण थिएन। तपाईँको आजको यो चुनावको यो क्षेत्रको प्रत्यक्षतर्फको हाम्रो उम्मेदवार आदरणीय दाजु झविलाल डुम्रे, उहाँ ग्रामीण विकासमा डिग्री गर्नुभएको मान्छे, मास्टर डिग्री गरेको मान्छे ग्रामीण विकासमा। अहिले गाउँको विकास भएन भनेर जताततै चिन्ता व्यक्त भइरहँदा ग्रामीण विकासमा डिग्री गरेको IT विज्ञ, युवा उद्यमी, यस्तो उम्मेदवार हामीले तपाईँका अगाडि प्रस्तुत गरेका छौँ। जान्नेलाई छान्ने पार्टी हो हाम्रो। तर मेरो प्रश्न के हो भने, झविलाल डुम्रे दाईलाई के नपुगेको, आखिर किन आउनुभयो उहाँ राजनीतिमा? म राजनीतिमा किन आएँ? केही नगरे पनि हप्तै पछि टिभीमा आइहाल्थेँ, कल्पनासँग दोहोरी गाइहाल्थेँ। आखिर किन आउनु परेको त हामी राजनीतिमा? किनभने यो देशको राजनीति चाहिँ उही मेरो र कल्पना दाहालको दोहोरी जस्तो भयो। सुन्दाखेरि अहिले लगिहाल्छ जस्तो लाग्छ, के को लानु, आफ्नो आफ्नो घर फर्किने हो। त्यसरी नै तपाईँसँग हामीसँग प्रत्येक चुनावमा हाम्रा बाचा कसमहरूलाई हावा पुतली बनाएर हुस्की र ब्रान्डी र चिकन चिल्लीहरूसँगै पचाइयो। त्यसकारण हामी तपाईँका अगाडि परीक्षणको एक मौका माग्न आएका छौँ। हाम्रो हिसाब सिधा छ, हामी अरूले जस्तो 35 वर्ष एउटै चुनाव चिन्हमा भोट हाल भन्दैनौँ। हिजो तिमी मर, तिमी बन्दुक बोकेर लडाइँमा होमिय, तिमी लडाइँमा हाम फालेर मर्यौ भनेदेखि तिम्रा छोराछोरीको भलो हुन्छ भन्नेलाई पनि पत्याएको हो तपाईँ हामीले। हामीले बन्दुक बोकेर मर पनि भनेका छैनौँ, केवल एकपटक आफ्नो मत परिवर्तन गर्नुहोस् भनेका छौँ। अरूलाई पटक पटक, हामीलाई एकपटक 5 वर्षका लागि हेर्नुहोस्, यदि काम गरेनौँ भने फेर्नुहोस् भन्दै हामी तपाईँको घर आँगनमा आएका छौँ। तपाईँले हिजो रवि लामिछानेका सत्कर्महरू देख्नुभएको छ, हाम्रा सांसदहरूको सत्कर्म तपाईँले हिजो देख्नुभएको छ। 21 जना सांसदहरूले संसदमा पुग्दा संसदलाई कति जीवन्त बनाए, 21 जनाले त त्यति जीवन्त बनाए संसदलाई भने 151 पुग्दा के गर्ला रासोपाले? त्यसका लागि पनि तपाईँले हामीलाई परीक्षण गर्नुपर्नेछ। स्याङ्जालीहरूलाई मैले सम्झाइरहनु पर्दैन। नेपालमा बडा विवेकी, बडा सचेत, बडा समझदार समुदायको रूपमा स्याङ्जाली समुदायलाई चिनिने गरेको छ। त्यसकारणले म तपाईँलाई सम्झाउन आएको होइन, म तपाईँलाई यति मात्र बताउन आएको हो कि जरामा पानी हाले पनि पुग्ने पातैमा हो। तपाईँले यहाँ झविलाल डुम्रेलाई जिताउनु भनेको झविलाल डुम्रेलाई मात्रै जिताउनु होइन, अब की बार बालेन सरकार बनाउनु।
अथवा हामीले चाहेका कुराहरू, हामीले चाहेका संवैधानिक सुधारहरू, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नेदेखि लिएर सङ्घीयतामा सुधार गर्नेदेखि लिएर कर्मचारी तन्त्र र विकासका परियोजनाहरू, बजेटको वितरणहरूका सम्बन्धमा, समानुपातिक वितरणका सम्बन्धमा बजेटको हामीले जुन व्यवस्थाहरू गर्न खोजेका छौँ त्यसका लागि हामीलाई स्पष्ट बहुमत चाहिन्छ। स्पष्ट बहुमतले मात्र पुग्दैन, यो संविधान पुनर्लेखन गर्न त 2/3 नै चाहिन्छ र 2/3 एक अंश तपाईँले लिनुपर्छ। यहाँबाट हामीलाई छविलाल डुम्रे चाहिन्छ। त्यसकारण हामी तपाईँको मत माग्नका लागि आइपुगेका छौँ। तपाईँले यतिन्जेल मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। जनता नजागिकन दुनियाँको कुनै देश बनेको छैन। तपाईँलाई के चाहिएको? तपाईँलाई यदि यही भ्रष्टाचार, अनाचार, अराजकता, यही चाहिँ तपाईँको अस्ति जसरी हाम्रा भाइ बहिनीहरू मारिए, जसरी फेसबुक बन्द भयो, जसरी हाम्रो बोल्न पाउने स्वतन्त्रतालाई कुण्ठित गर्न खोजियो, त्यस्तै खालको सिस्टम तपाईँलाई चाहिएको हो भने मालपोत कार्यालयमा काम गर्नु पर्यो भने हाकिम चिन्नुपर्ने, कर्मचारी चिन्नुपर्ने, तिनलाई नचिने नेता वा दलाल चिन्नुपर्ने, यही किसिमको सिस्टम तपाईँलाई चाहिएको हो भने त तिनै ठिक छन्, तिनैलाई भोट हाल्नुहोस्। तर होइन, तपाईँलाई परिवर्तन चाहिएको हो, सक्षम र युवा नेतृत्व चाहिएको हो, विधिको शासन चाहिएको हो, भ्रष्टाचार शून्य देश चाहिएको हो, राजनीतिक दलबाट मुक्त निष्पक्ष न्यायपालिका तपाईँलाई चाहिएको हो भने देशलाई केन्द्रमा राखेर राष्ट्रको स्वाभिमान, राष्ट्रको अखण्डता अक्षुण्ण राख्ने त्यस्तो राजनीतिक शक्ति, जनतालाई जनार्दन मान्ने, जनताप्रति जवाफदेही पार्टी, त्यस्तो नेतृत्व तपाईँलाई चाहिएको हो भने यसपटकको चुनावमा दुई छापै घन्टी छाप, भ्रष्टाचारी पत्ता साप। जय घन्टी, जय घन्टी। धन्यवाद।